नमस्कार, कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा स्वागत छ। म भावना लम्साल। आज हामी नेपालको इतिहास, कला, संस्कृति र वास्तुकलाको कुरा गर्छौँ। यी कुरा गरिरहँदा सबैभन्दा पहिले सम्झनै पर्ने धरोहरमध्ये एक हो पाटन दरबार क्षेत्र। काठमाडौँ उपत्यकाका तीन दरबार क्षेत्रमध्ये कलात्मक दृष्टिले सबैभन्दा समृद्ध मानिने यो क्षेत्र केवल पुराना मन्दिर र दरबारहरूको सङ्ग्रह मात्रै होइन। नेपालको हजारौं वर्ष पुरानो सभ्यता, नेवार संस्कृतिको मौलिकता, उत्कृष्ट शिल्पकला र जीवन्त सांस्कृतिक परम्पराको अनुपम उदाहरण पनि हो। ललितपुर महानगरपालिकाको मुटुमा अवस्थित पाटन दरबार क्षेत्र सन् 1979मा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि यसको महत्त्व अझ अन्तर्राष्ट्रिय रूपमा स्थापित भएको छ। आज पनि यहाँका मन्दिर, चोक र ढुङ्गेधारा, मूर्ति र परम्परागत जात्राहरूले नेपालको गौरवमय इतिहासलाई जीवन्त बनाइरहेको छ। आजको कार्यक्रम हामी पाटन दरबार क्षेत्रको ऐतिहासिक विकास, मल्लकालीन निर्माण, यसको नामाकरण, धार्मिक तथा सांस्कृतिक महत्त्व र वर्तमान अवस्थाबारे चर्चा गर्नेछौँ। पाटन दरबार क्षेत्रको इतिहास अत्यन्तै प्राचीन छ। यसको निर्माण कुनै एक राजा वा एउटै समयमा भएको भने होइन, बरु विभिन्न कालखण्डका शासकहरूको योगदान, धार्मिक आस्था र कलाप्रतिको प्रेमले यसलाई आजको भव्य रूपमा लिएर आएको हो। इतिहासकारहरूको अनुसार पाटन सहरको प्रारम्भिक बसोबास किराँत कालमै भइसकेको थियो। त्यसबेला यस क्षेत्रलाई यल भनिन्थ्यो, जुन किराँत वंशका प्रथम राजा एलम्बरको नामबाट आएको मानिन्छ। आज पनि पाटनलाई एल र यहाँका बासिन्दाहरूलाई एलमी भनेर सम्बोधन गर्ने गर्छन्। पौराणिक तथा ऐतिहासिक मान्यता अनुसार सम्राट अशोक ईसापूर्व तेस्रो शताब्दीमा नेपाल आएका थिए र उनले पाटनमा चार दिशामा चारवटा अशोक स्तूपा निर्माण गरेका थिए। ती स्तूपाहरू आज पनि पाटनको प्राचीन इतिहासका महत्त्वपूर्ण प्रमाणका रूपमा रहेका छन्। लिच्छवी कालमा पाटन एउटा महत्त्वपूर्ण प्रशासनिक, धार्मिक र व्यापारिक केन्द्रका रूपमा विकास भयो। अंशुवर्मा र नरेन्द्र देव जस्ता शासकहरूको पालामा ढुङ्गेधारा, पोखरी तथा प्रारम्भिक मन्दिरहरूको निर्माण भएको थियो। मङ्गल बजार र वरपर भेटिएका लिच्छवीकालीन अभिलेखहरूले त्यसको पुष्टि गर्दछ। तर पाटन दरबार क्षेत्रले आजको भव्य स्वरूप भने मल्लकालमा नै प्राप्त गरेको हो। सन् 1482मा राजा यक्षमल्लको निधनपछि काठमाडौँ उपत्यका तीन राज्यमा विभाजन भयो र पाटन स्वतन्त्र राज्यका रूपमा स्थापित भयो। त्यसपछि पाटनका मल्ल राजाहरूबीच कला, वास्तुकला र धार्मिक संरचनाको विकासमा स्वतन्त्र प्रतिस्पर्धा सुरु भयो। पाटन दरबार क्षेत्रका प्रमुख निर्माणकर्तामध्ये राजा सिद्धि नरसिंह मल्ल सबैभन्दा महत्त्वपूर्ण मानिन्छन्। उनले सन् 1637मा विश्व प्रसिद्ध कृष्ण मन्दिर निर्माण गराए। यसका साथै सुन्दरी चोक, तुसाहिटी, तलेजु भवानीको मन्दिर तथा अन्य धेरै महत्त्वपूर्ण संरचनाहरू निर्माण गरी पाटनलाई कलाको अनुपम केन्द्रका रूपमा विकास गरे। उनका उत्तराधिकारी श्रीनिवास मल्लले दरबार क्षेत्रलाई थप विस्तार गर्दै मूल चोकको पुनर्निर्माण गराए र विभिन्न मन्दिर तथा डबलीहरूको निर्माण गरे। त्यसपछि योग नरेन्द्र मल्लले दरबारको उत्तरी भाग विस्तार गरे, आफ्नो धातुको स्तम्भ स्थानमा गराए र भीमसेन मन्दिर, मणिमण्डल जस्ता महत्त्वपूर्ण संरचनाको निर्माण तथा जीर्णोद्धार गराए। यसरी किराँत कालदेखि सुरु भएको पाटनको ऐतिहासिक यात्रा लिच्छवी काल हुँदै मल्लकालका उत्कर्षमा पुगेको छ। यही कालखण्डमा निर्माण भएका दरबार, चोक, मन्दिर, मूर्ति र शिल्पकलाले आज पाटन दरबार क्षेत्रलाई नेपालको मात्र होइन, विश्वकै अनुपम सांस्कृतिक सम्पदाको रूपमा स्थापित गरेको छ। यस ऐतिहासिक विकाससँगै पाटनको नामकरण पनि रोचक रहेको छ। यसको संस्कृत नाम ललितपुर हो, जसको अर्थ ललित कलाको सहर वा सुन्दर सहर हुन्छ। जनविश्वास अनुसार रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याउन सहयोग गर्ने ललित नामका एक ज्यापो किसानको सम्मानमा यस सहरको नाम ललितपुर रहन गएको पनि मान्यता छ। त्यस्तै नेवारी शब्द पलाता वा पाता समथर भूभाग अपभ्रंश हुँदै जाँदाखेरिमा पाटन भएको भन्ने पनि विश्वास रहेको छ। पाटन दरबार क्षेत्र केवल हिन्दू र बौद्ध धर्मसँग सम्बन्धित सम्पदाको केन्द्र मात्र होइन, नेपाली कला, वास्तुकला, संस्कृति र सभ्यताको जीवन्त परिचय बोकेको ऐतिहासिक धरोहर पनि हो।
यहाँका प्रत्येक मन्दिर, प्रत्येक मूर्ति र प्रत्येक शिल्पले नेपालको गौरवशाली इतिहासलाई आजसम्म जीवित राखेका छन्। स्वदेशी तथा विदेशी पर्यटकका साथै विद्यार्थी र आगन्तुकहरूका लागि पाटन दरबार क्षेत्र कला, संस्कृति र सभ्यताको अध्ययन गर्ने खुल्ला सङ्ग्रहालयको रूपमा पनि परिचित छ। यही कारणले यो क्षेत्र संयुक्त राष्ट्रसङ्घ शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को विश्व सम्पदा सूचीमा समेत पर्न सफल भएको छ। पाटन दरबार क्षेत्रभित्र रहेका मूर्तिकला, काष्ठकला र धातुकलाले नेपालको उत्कृष्ट शिल्प परम्परालाई विश्वसामु चिनाएको छ। विशेष गरी कृष्ण मन्दिरको अनुपम वास्तुकला, त्यसका भित्तामा कुदिएका रामायण र महाभारतका दृश्यहरूले नेपाली कलाकारको अद्वितीय सृजनशीलता र सिपलाई उजागर गर्दछ। इतिहास, संस्कृति र कलाको अनुपम सङ्गम बनेको पाटन दरबार क्षेत्र नेपाली पहिचान, मौलिकता र राष्ट्रिय गौरवको प्रतीक पनि हो। यस सम्पदाको संरक्षण गर्नु केवल पुरातात्विक दायित्व मात्र नभई भावी पुस्तासम्म हाम्रो इतिहास र संस्कृतिलाई सुरक्षित रूपमा हस्तान्तरण गर्ने साझा जिम्मेवारी पनि हो। पाटन दरबार क्षेत्रको महत्त्व, नेपालको पहिचान केवल हिमाल, प्राकृतिक सौन्दर्य वा जैविक विविधतामा मात्र सीमित छैन। हाम्रो वास्तविक गौरव हजारौं वर्षदेखि विकसित हुँदै आएको सभ्यता, संस्कृति, कला र सम्पदामा पनि निहित रहेको छ। त्यही गौरवशाली सम्पदामध्ये एक हो पाटन दरबार क्षेत्र। यो केवल एउटा दरबार क्षेत्र मात्र होइन, नेपालको इतिहास, संस्कृति, वास्तुकला, मूर्तिकला, हस्तकला र जीवनशैलीको जीवित अभिलेख पनि हो। ललितपुर, जसलाई प्राचीन कालदेखि कला र शिल्पको सहर भनेर चिनिन्छ, करिब 2200 वर्षभन्दा लामो इतिहास बोकेको पनि मानिन्छ। विभिन्न ऐतिहासिक अभिलेख र परम्परा अनुसार यस क्षेत्रको विकास किराँतकालदेखि प्रारम्भ भएको विश्वास गरिन्छ। पछि लिच्छवी र मल्लकालमा पाटनले कला, संस्कृति, व्यापार र धार्मिक सहिष्णुताको केन्द्रको रूपमा असाध्यै उचाइ हासिल गर्यो।
महत्त्व भने सबभन्दा ठुलो महत्त्व त पाटन दरबार स्क्वायर भनेको विश्व सम्पदा सूचीकृत हो, जसको इतिहास 2200 वर्ष अगाडिदेखि बोकिएको छ भने इतिहास सँगसँगै हाम्रो कला, संस्कृति, सम्पदा सबै मूर्त अमूर्त सबै बोकिएको हुनाले चाहिँ धेरै नै महत्त्वपूर्ण छ। अनि त्योभन्दा पनि हाम्रो समाज कति त सम्भ्रान्त छ र कति सुशासित छ भन्ने कुरा पनि यही पाटन दरबार क्षेत्रले देखाउँछ भने पाटन दरबार क्षेत्र एउटा हिन्दू बौद्धको धर्मको रूपमा मात्र होइन कि कला, वास्तुकला र दैनिक हाम्रो सामाजिक जीवनको लागि पनि त्यति नै महत्त्वपूर्ण ठाउँ हो। ताकि बिहान समाज पहिला पहिला अहिले पो मर्निङ वाक भनी जान्थ्यो, पहिला हामी मन्दिर घुम्थ्यौँ अनि अहिले विभिन्न समयमा मन्दिरको पूजाआजादेखि लिएर मन्दिरमा हुने जात्रा पर्व र स्वदेशी विदेशीहरूलाई र विद्यार्थीहरूको लागि र पुस्तान्तरणको लागि कला संस्कृति सिक्ने ठाउँ पाटन दरबार क्षेत्र हो। विशेष गरी त्यही भएर ललितपुरलाई चाहिँ विश्व सम्पदा सूची गरेको छ। अर्को भनेको सङ्गीतमा भर्खरै युनेस्कोबाट म्युजिक अफ क्रिएटिभ सिटी सृजनात्मक कला केन्द्र, सङ्गीतको कला केन्द्र भन्ने सूचीकृत गरेको छ भने अर्को कुरा वर्ल्ड क्राफ्ट सिटी। यो तिनवटा एवार्डले गर्दाखेरि ललितपुर महानगरको अझ बढी एउटा प्राउडनेस छ भने त्योमध्ये पाटन दरबार क्षेत्र मुटुमै छ। पाटन दरबार क्षेत्रमा कलाको रूपमा मूर्तिकला त्यतिकै छ, चाहे कृष्ण मन्दिरको वास्तुकला होस् या कृष्ण मन्दिरमा कोरिएको रामायण र महाभारतको कला किन नहोस्, त्यतिकै महत्त्वपूर्ण छ भने तले शैलीको मन्दिर पनि त्यतिकै महत्त्वपूर्ण छ। अब त्यो भनेको हाम्रो नेपालीहरूले परम्परागत रूपमा, अझ रूपमा, पेसागत रूपमै चित्रकार, शिल्पकार, शिलाकार, शाक्य सबैले चाहिँ आफ्नो पेसागत रूपमालाई हाम्रो पुस्तान्तर गर्दै ल्याएको र 2200 वर्षदेखि बोकेको इतिहासलाई नै पाटन दरबार क्षेत्रको कला, संस्कृति, सम्पदाको अगाडि बढेको देखिन्छ। पर्यटनको अवस्था पनि सन्तोषजनकै छ भनौँ। नेपालमा आउने पर्यटकको करिब करिब 12 देखि 15% चाहिँ पाटनमा घुमेको देखिन्छ। अनि हाम्रो टार्गेट भनेको 25मा पुर्याउनु पर्छ भन्ने जस्तो लाग्छ, किनभने 25मा पुर्यायो भने यसको इकोनोमिकदेखि लिएर किन कल्चरल टुरिज्ममा जुन सांस्कृतिक पर्यटकको रूपमा हेर्ने पनि हामीसँग त्यही 30देखि 40% छ। बढी बढी बढीभन्दा हाम्रो एडभेन्चर टुरिज्ममा बढी देखिने कुरो ल्यान्ड अफ स्टे पनि त्यसमा देखिने हुनाले भन्दा पनि सांस्कृतिक पर्यटकको रूपमा आउने सबै चाहिँ पाटन आउनुपर्छ। र त्यही भएर सुन्दरी चोकको लागि पनि हामीले you have to visit भनेर पाटन, यदि पाटन आउँछ, नेपाल आउनुहुन्छ भने सुन्दरी चोक घुम्नुपर्छ भनेर त्यसरी ब्रान्डिङ गर्दैछौँ। र पर्यटकको रूपमा 12देखि 15% छ, त्यसलाई हामी बढाउँदै र पाटन भनेको पाटन दरबार क्षेत्र मात्र होइन, त्योभन्दा वरिपरि पनि टुरिज्म डेस्टिनेसनको रूपमा, गन्तव्यको रूपमा विकास गर्नको लागि हामी चाहिँ पहल गर्दैछौँ। र पर्यटकलाई पाटन दरबार क्षेत्र मात्र घुमेर पुग्दैन, त्यहाँबाट मावरो जाउँ, त्यसबाहेक अरू रुटहरू एरिया जस्तै गुइटा, बालकुमारी, विभिन्न हेरिटेज वकहरू तयार गरी जसरी भए पनि पर्यटकलाई लम्ब्याउन सक्यो भने अझ बढी पर्यटक चाहिँ आउँछ।
आज पनि त्यस युगका स्मारकहरूले नेपाल कति सम्पन्न सभ्यता भएको राष्ट्र हो भन्ने प्रमाण प्रस्तुत गरिरहेको छ। पाटन दरबार स्क्वायरमा पाइने प्रत्येक मन्दिर, मूर्ति, ढुङ्गेधारा र प्रत्येक कलात्मक झ्यालले इतिहास बोलिरहेको अनुभूति दिलाउँछ। यहाँका इँटा, काठ, ढुङ्गा र धातुमा कुदिएका आकृतिहरू केवल सजावटका लागि बनाइएका होइनन्। ती तत्कालीन समाजको ज्ञान, दर्शन, आस्था र सृजनशीलताको प्रत्यक्ष अभिव्यक्ति पनि हो। हस्तकला, शिलापत्र र वास्तुकला यस क्षेत्रको सबैभन्दा ठूलो विशेषता हो। यहाँको अद्वितीय वास्तुकलामै परम्परागत नेवारी शैलीमा निर्मित दरबार, बहाल, मन्दिर र चोकहरूमा अनुपम कलात्मक सन्तुलन देख्न सकिन्छ। काठका झ्याल, टुँडाल, छाना, ढोकाहरू र इँटाको संयोगले नेपालमा विकसित मौलिक वास्तुकलाको उत्कृष्ट नमुना प्रस्तुत गर्ने गर्दछ। सयौं वर्षअघि आधुनिक उपकरण बिना नै निर्माण गरिएका यी संरचनाहरूले आज पनि नेपाललाई विश्व सामु चिनाइरहेको छ। वास्तुकलासँगै मूर्तिकला पनि पाटनको अर्को गौरव हो। यहाँका ढुङ्गा, तामा, काँसा र पित्तलका बनाइएका देवी देवताका मूर्तिहरू धार्मिक आस्थाका प्रतीक मात्र होइनन्, नेपाली कलाकारको अद्भुत सृजनशीलताको एक प्रमाण पनि हो। मूर्तिहरूमा देखिने सूक्ष्म नक्कासी, अनुहारमा भाव, वस्त्रको बनावट र कलात्मक सन्तुलनले तत्कालीन कलाकारहरूले असाधारण दक्षता झल्काउँछ। यही कारणले पनि होला पाटनलाई धातु मूर्तिकलाको अन्तर्राष्ट्रिय केन्द्रका रूपमा समेत चिनाएको छ। हस्तकला पाटनको आत्मा हो। यहाँ पुस्तौँदेखि काठका नक्साकी गर्ने, धातुका मूर्ति बनाउने, परम्परागत गहना तयार गर्ने, धार्मिक सामग्री निर्माण गर्ने र विभिन्न सांस्कृतिक सामग्री उत्पादन गर्ने परम्परा निरन्तर जीवित छ। यी सिपहरू केवल जीविकोपार्जनका माध्यम मात्र होइनन्, पुस्ताबाट पुस्तासम्म हस्तान्तरण हुँदै आएको सांस्कृतिक सम्पदा पनि हुन्। यही हस्तान्तरणले स्थानीय अर्थतन्त्रलाई बलियो बनाएको छ र नेपाली कलालाई विश्व बजार सामु पुर्याएको छ। पाटन दरबार स्क्वायर धार्मिक सहिष्णुताको पनि उत्कृष्ट उदाहरण हो। एउटै क्षेत्रमा हिन्दू र बौद्ध सम्पदाहरू सँगसँगै विकसित भएका छन्। यसले नेपालमा विविध संस्कृतिबीचको सहअस्तित्व, पारस्परिक सम्मान र सामाजिक सद्भावको अनुपम सन्देश दिन्छ। यहाँ वर्षभरि मनाइने जात्रा, पर्व र सांस्कृतिक गतिविधिले यस क्षेत्रलाई अझ जीवन्त बनाइराखेको छ। शिलापत्रमा रहेका ऐतिहासिक अभिलेखहरू शिलापत्रमध्ये विविध प्रकारका ऐतिहासिक जानकारी अभिलेखित गर्दछ। यी नेपालका राजनीतिक तथा सांस्कृतिक इतिहासका प्राथमिक स्रोत भएकाले पनि अत्यन्तै मूल्यवान सांस्कृतिक सम्पदाभित्र पर्ने गर्दछ। यी शिलालेखहरूलाई शिलापत्र भनिन्छ, जसको शाब्दिक अर्थ ढुङ्गामा लेखिएको दस्तावेज भन्ने बुझाउँछ। यस्ता शिलापत्रहरू कम्तीमा पनि ईस्वी सम्वत 5औं शताब्दीदेखि प्रयोगमा आइरहेका छन्। यी मुख्यतः राजा तथा सर्वसाधारणले गरेका कार्यहरू, विशेष गरी देवताहरूलाई दिएको दान तथा उपहार अभिलेख गर्न प्रयोग गरिन्थ्यो। प्रारम्भिक शिलापत्रहरू संस्कृत भाषामा र भारतीय लिपिमा लेखिएका थिए। समयसँगै लेखन शैली विकास भएर लिच्छवी लिपि बन्न पुग्यो, जसको नाम नेपालमा कम्तीमा तेस्रो शताब्दीदेखि नवौं शताब्दीको अन्त्यसम्म शासन गरेको लिच्छवी वंशको आधारमा राखिएको हो। 12औं शताब्दीसम्म आइपुग्दा शिलापत्रहरूमा नेपाल भाषा अर्थात् नेवारी र त्यसको लिपिको प्रयोग हुन थाल्यो। 14औं शताब्दीको मध्यसम्ममा यसले संस्कृत तथा अघिल्ला अधिकांश लिपिहरूलाई प्रतिस्थापन गरिसकेको थियो। त्यही समयमा पश्चिम नेपालमा नेवारी भाषा र देवनागरी लिपिको प्रयोग हुन सुरु भयो र 17औं शताब्दीसम्म काठमाडौँ उपत्यकामा पनि फैलियो। विक्रम सम्वत 1825 1826मा पृथ्वीनारायण शाहले मल्ल राज्यहरू विजय गरेपछि शिलापत्रमा नेपाली भाषाको प्रयोग झन व्यापक बन्दै गयो। पाटनका दृश्यले पाटन दरबार स्क्वायर नेपालको अत्यन्तै महत्त्वपूर्ण गन्तव्य हो। यहाँ दैनिक रूपमा स्वदेशी तथा विदेशी पर्यटकहरू नेपाली कला, संस्कृति र इतिहास बुझ्न आउने गर्दछन्।
पर्यटकहरूको यहाँको वास्तुकला अवलोकन गर्नुका साथै स्थानीय हस्तकला खरिद गर्छन्, सङ्ग्रहालय भ्रमण गर्छन्, नेवारी संस्कृति अनुभव गर्छन् र स्थानीय परिकारको स्वाद लिन्छन्। नेपालमा आउने पर्यटकको करिब 12 देखि 15% पाटनमा घुम्ने गरेको समेत पाइएको छ।
पाटन दरबारमा धेरै चोकहरू छन्। धेरैमध्ये एकदम नाम चलेको चोक भनेको सुन्दरी चोक, जुन 17औँ शताब्दीको चोक हो। त्यसपछि आएर मूल चोक, जहाँ अमूर्त सम्पदाको केन्द्र हो। विशेष गरी दसैँमा हाम्रो मार्क्स डान्स जुन गह प्याखं, गथु प्याखंदेखि लिएर विभिन्न 12 वर्ष नाचहरू हुन्छ भने अर्को चोक भने केशव नारायण चोक, जसको नामबाटै चोक बनेको छ केशव नारायण। अर्को भनेको हाम्रो चाहिँ एकदमै चलेको नासल चोक, जहाँ कला संस्कृति सिकाइन्छ र सम्भवतः विश्वको सबभन्दा लामो वियोगान्त नाटक कार्तिक नाच, 400 वर्ष अगाडिदेखि सुरु भएको नाच त्यहीँ सिकाइन्छ, त्यो हुन्छ। अनि अब हाम्रो चोक र अरूले सम्झिने चोक चाहिँ अलिक फरक फरक छन्। अरू भाषामा चोक भन्दाखेरि चार दोबाटोलाई चोक भनिन्छ होइन, जस्तै असन चोक भने जस्तै विभिन्न चोकहरू भनिन्छ। तर यहाँको चोक चाहिँ चारैतिर बन्द भएको र सानो बाटो भएकोलाई चोक भनिन्छ। विशेष गरी कृष्ण मन्दिरको विशेषता भनेको कृष्ण मन्दिर एउटा सिद्धि नरसिंह मल्ल राजाले आफ्नो भक्तिको देवीको देवताको लागि चाहिँ बनाएको कृष्ण मन्दिर हो। यो मन्दिर हो जसको वास्तुकलाको रूपमा त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले बनेको छ। अब भन्नु त सबैले एउटै ढुङ्गा यताउता भन्छ जे जस्तो, तर वास्तविक फ्याक्ट के भने ढुङ्गै ढुङ्गाले बनेको छ। त्यसमा दुईटा हिन्दू ग्रन्थहरू रामायण र महाभारतको कथाहरू कोरिएको छ। अनि त्यसभन्दा माथि अझ शिवलिङ्ग नाम, शिवलिङ्गहरू विभिन्न मेटमा शिवलिङ्ग कोरिएको छ। र कृष्ण मन्दिर एउटा चाहिँ हाम्रो धार्मिक संस्था भएको मन्दिर हो, जहाँ वैष्णवको रूपमा कृष्ण छ, शैवको रूपमा शिवलिङ्ग छ भने बोधिसत्वको रूपमा या बुद्धिज्मको रूपमा विभिन्न बोधिसत्वहरूको पनि मूर्ति कुदिएको छ। त्यसले गर्दा कृष्ण मन्दिर एउटा यस्तो कम्बो प्याकेजमा छ। अर्को कृष्ण मन्दिर भनेको अहिले हामीले चलेको के युरोपियन स्टाइलमा नेपालमा हामी एसडिजी गोल भनिन्छ नि, दिगो विकासको लक्ष्य 2030 भनिन्छ, त्यो बेला पनि चलेको देखिन्छ दिगो विकासकै रूपमा। त्यसमा भएको जुन 21 गजुर छ, 21 गजुर त्यो कम्युनिटीले नै राजाले उपहार स्वरूप दिएको, जस्तै राजाले मागेको पनि चाहिँ उपहार भन्नु त्यस कम्युनिटीले चाहिँ उसलाई दिएको कृष्ण मन्दिरलाई चढाएको हो। त्यसले गर्दा कृष्ण मन्दिरको गजुर फरक फरक छन्, 21 गजुर 21 प्रकारका छन्, किन त्यो 21वटा कम्युनिटीले बनाएको र एउटा मन्दिर बनाउनलाई सबै कम्युनिटी इन्भल्भ भएको एउटा राम्रो इक्जाम्पल पनि हो।
यहाँ रहेको अर्को भीमसेन मन्दिर र विश्वनाथको मन्दिरको महत्त्व चाहिँ के छ?
भीमसेन मन्दिर भनेको अब काठमाडौँ भ्यालीमा नेवारको एकदमै चलेको महाभारतको भीमसेन भन्दा पनि एउटा गड अफ बिजनेस। भीमसेनमा हामीले पूजा गरेपछि हाम्रो बिजनेस बढ्छ भन्ने एउटा आस्था विश्वास छ। त्यो विश्वासले गर्दा प्रत्येक व्यापारीहरू त्यहाँ पुगेकै हुन्छ भीमसेन मन्दिरमा। अनि भीमसेन मन्दिरको अर्को महत्त्वपूर्ण भनेको अप्टाङ्गल भीमसेन विभिन्न पूजाहरूमध्ये भीमसेन जात्रा भनेको पाटनको एकदम महत्त्वपूर्ण जात्रा हो, जुन गाई जात्रा जनै पूर्णिमा पछि हुन्छ, एकदमै ठुलो र यहाँको महत्त्वपूर्ण जात्रा हो। र भीमसेनलाई विशेष गरी व्यापारीहरूले मान्छ भने विश्वनाथ श्री नरसिंह गुरु विश्वनाथको सम्झनामा उहाँले बनाउन लागेको मन्दिर हो। विश्वनाथ मन्दिर सम्भवतः पाटन दरबार स्क्वायरमा सबभन्दा राम्रो वुड कार्भिङले भरिएको मन्दिर हो, जहाँ कि अनगिन्ती शिवलिङ्गहरू छन्, तपाईँ गएर हेर्न सक्नुहुन्छ।
नेपाललाई कला र संस्कृतिको धनी राष्ट्र बनाउने आधारमध्ये वास्तु र तामाबाट बन्ने हिन्दू तथा बौद्ध धर्मका मूर्तिहरू पनि एक हो। यी मूर्तिहरू केवल धार्मिक आस्थाका केन्द्र मात्र होइनन्, नेपाली कलाकारको अद्वितीय सीप, धैर्य, कल्पना शक्ति र सृजनशीलताको जीवन्त प्रमाण पनि हो। पुस्तौँदेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको धातु कलाको परम्पराले नेपाललाई विश्वभर परिचित गराएको छ। धातु र तामाका कुदिएका भगवान शिव, विष्णु, गणेश, सरस्वती, लक्ष्मी, बुद्ध, अवलोकितेश्वर, तारा तथा अन्य देवी देवताका मूर्तिहरूले धार्मिक सहिष्णुता र सांस्कृतिक विविधताको सन्देश दिएका छन्। एउटै भूमिमा हिन्दू र बौद्ध धर्मका प्रतिमाहरू समान सम्मानका साथ संरक्षण गरिनु नेपालको मौलिक विशेषता पनि हो। यही कारणले नेपाललाई धार्मिक सद्भावको अनुपम उदाहरणको रूपमा पनि चिनिन्छ।
यसमा मुख्य जात्रा यहाँ त सबै जात्रा मनाइन्छ, राउन्डै जात्रा हुन्छ, किनभने मध्यकाल र लिच्छवीकाल र अहिलेको मोडर्न काल अलिकति फरक छ। किन मध्यकाल र लिच्छवीकालमा प्रशासनिक क्षेत्रमा प्रजाले जे चिज गरे पनि जुन कुनै सेलिब्रेट गरे पनि देखाउन आउनुपर्छ।
दरबार क्षेत्रमा अहिले पो हाम्रो बाउन्ड्री भयो। पहिला राजा र प्रजाको डाइरेक्ट डायलग हुन्छ विभिन्न बहानामा, चाहे जात्रा पर्व होस् चाहे अरू कुनै हुन्छ भने यहाँ विशेष गरी सबै सामाजिक क्रियाकलापहरू जस्तै अब यहाँ पाटनको ललितपुरको परिवार चाहे जङ्क होस् चाहे व्रतबन्ध होस्, पाटन दरबार क्षेत्र एकछिन घुम्न आउनुपर्छ भनिन्छ भने अर्को जात्राकै रूपमा वैशाखदेखि सुरु गऱ्यो भने रातो मच्छिन्द्रनाथ जात्राकोदेखि लिएर लास्टमा आउने घोडे जात्रासम्म, एउटा विक्रम सम्वतको हिसाब गर्दाखेरि घोडे जात्रासम्म विभिन्न जात्रा हुन्छ। त्यसै पहिला रातो मच्छिन्द्रनाथ जात्रा, त्यसपछि जात्राको जुनसुकै फङ्सनमा पनि कुमारी लानुपर्ने र यहाँ राजाको दरबार जाने चलन त्यो अद्यपित छ भने त्यसपछि अर्को विशेष गरी कृष्ण जन्माष्टमी ठुलो भिड आउने होइन, त्यसपछि कृष्ण पूजा, भीमसेन पूजा, दश महाविद्या पूजा हुन्छ भने अर्को भीमसेन जात्रा विशेष गरी ठुलो रूपमा हुने। त्यसपछि आएर दसैँमा हुने धेरैभन्दा धेरै नाचहरू, गह प्याखं, गट्टु प्याखंहरू नाचहरू मूलचोकमा हुन्छ भने त्यसपछि भनेको कार्तिक नाच, अघि सम्भवतः कार्तिक नाच विश्वको सबभन्दा लामो वियोगान्त र पुरानो नाच हुनसक्छ। किन 400 इयर्स भनेको it's not a joke. किन त्यो बेलाको लागि कार्तिक नाच सिकाउन लागि नै भनेर नासल चोक बनाउने, विभिन्न ठाउँ डबली बनाउने, त्यसबाट किन आर्ट पर्फर्मेन्स हुन्छ। र कार्तिक नाच यसो टाइममा सिक्छ कि दसैँ तिहार सकेपछि दसैँको ह्याङ पनि सकिसकेको, तिहार पनि सबै सकिसकेको, त्यो अलिकति फ्री टाइम, किन धान पनि भित्राइसकेको हुन्छ, अनि फ्री टाइममा पब्लिकलाई इन्गेज इन्टरटेनमेन्ट होस् भनेर बेलुका बेलुका एक महिनासम्म पर्फर्म गर्ने छ भने त्यसपछि भनेको अर्को महत्त्वपूर्ण भनेको यहाँको घोडे जात्रा हो। यहाँलाई पाँचथरे भनिन्छ, जुन कि काठमाडौँमा घोडा नै दौडिन्छ भने यहाँ चाहिँ सिङ्गल एउटा घोडा र छुट्टै कम्युनिटी राखेर घोडालाई बालकुमारीसम्म लगेर विशेष प्रकारको जात्राको पूजा हुन्छ। भूकम्प भनेको नआउनु पर्ने थियो, तर डिजास्टर आउँछ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर भूकम्पले हामीलाई राम्रो अपर्च्युनिटी पनि दियो भन्छु। नआउनु थियो तर राम्रो पनि भयो, किन त्यसलाई हामीले नयाँ कलाकार जन्माइयो र बिग्रन लागेको चिजलाई हामी रिभाइभ गर्नु पर्यो। बिग्न बिग्न लागेको झ्यापै भट्क्यो, त्यसलाई अब टाइममा मर्मत गर्न सकेन, त्यसलाई हामीले टाइममा मर्मत गर्नुपर्छ भन्ने कुरा एउटा नलेज पनि दियो। त्यो साथसाथै अनि भूकम्पले धेरै अरू पनि सिक्न पाइयो, जस्तै यसरी बनाउँछ, त्यसो आर्किटेक्चर वास्तुकला कस्तो हुन्छ र त्यहाँको भित्रको जस्तै मानौ यो माथिको त्यो अट्याङ्गल गजर कत्रो थियो हामीलाई थाहा थिएन, यसो हेर्दा 3-4 फिट होला जसलाई त्यो मोर देन 6 फिटको गजर, ओहो त्यत्रो लामो हुन्छ भन्ने कुरा हामीलाई पनि नलेज दियो। एउटा भूकम्प थियो भने अर्को भूकम्पले रेगुलर मेन्टेन गर्नुपर्छ है, नियमित सम्भार गऱ्यो भने बच्छ भन्ने कुरा पनि दियो। किनभने पाटन दरबार केशव नारायण चोक हामी नियमित मर्मत सम्भार घाँस उखुन्ने सबै गरिरहेको थियौँ, त्यसमा त केही भएन, आंशिक क्षति मात्र भयो अनि अरूमा त राम्रो भयो। भूकम्पले त्यो नलेज चाहिँ दियो र सबभन्दा खुसी लाग्दो भूकम्पले भएको सम्भवतः सबै सकिसक्यो, यही एउटा मात्र बाँकी छ, अदालत भवन एउटा मात्र बाँकी छ।
यस्ता मूर्तिहरूको निर्माणमा अपनाइएको परम्परागत धातु ढाल्ने प्रवृत्ति, सूक्ष्म नक्कासी र कलात्मक अनुपात आज पनि संसारभरका कलाकार र अनुसन्धानकर्ताहरूका लागि अध्ययनको विषय बनेको छ। प्रत्येक मूर्तिमा कलाकारको अथक मेहनत, धार्मिक भावना र सांस्कृतिक चेतना प्रतिबिम्बित भएको देख्न सकिन्छ। यही कलाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा विशेष पहिचान समेत दिलाएको छ। आज पनि सङ्ग्रहालय, मठ, विहार र मन्दिरमा सुरक्षित रहेका यी धातु तथा तामाका मूर्तिहरू हेर्न स्वदेशी तथा विदेशी पर्यटकहरू नेपाल आउने गर्छन्। यसले धार्मिक पर्यटनको विकाससँगै नेपालको कला र संस्कृतिलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण योगदान समेत पुर्याएको छ। यी सम्पदाको संरक्षण गर्नु केवल सरकारको दायित्व मात्र होइन, सम्पूर्ण नेपालीको साझा जिम्मेवारी पनि हो, किनकि यी मूर्तिहरू हाम्रो इतिहास, हाम्रो पहिचान र हाम्रो गौरवका रूपमा अमूल्य सम्पदा पनि बनिसकेका छन्। पुराना दस्तावेज, मन्दिरका गजुर तथा काठका आकृतिहरू नेपालको सभ्यता, संस्कृति र इतिहासलाई जीवित राख्ने महत्त्वपूर्ण सम्पदा मध्ये पुराना दस्तावेज, मन्दिरका गजुर तथा काठमा कुदिएका कलाकृतिहरूको विशेष स्थान रहेको छ। यी सम्पदाले विगतका शासक, समाज, धर्म, कला र जीवनशैलीका अनेकौं कथाहरू समेत बोकेका छन्। प्रत्येक पुरानो दस्तावेजले इतिहासका अमूल्य पानाहरू सुरक्षित राखेको छ भने मन्दिरका गजुर र काठमा कुदिएका कलाकृतिहरूले नेपाली कलाकारको अद्वितीय प्रतिभा उजागर गरेको छ। हस्तलिखित ग्रन्थ, ताम्रापत्र, शिलालेख तथा अन्य ऐतिहासिक दस्तावेजहरूले नेपालको राजनीतिक, सामाजिक र सांस्कृतिक विकासमा महत्त्वपूर्ण प्रमाण प्रस्तुत गर्दछ। यिनले इतिहासलाई सुरक्षित राख्नुका साथै भावी पुस्तालाई आफ्ना पुर्खाको ज्ञान, परम्परा र सभ्यतासँग जोड्ने महत्त्वपूर्ण माध्यमको भूमिका पनि निर्वाह गर्दछ।
त्यसैगरी मन्दिरका गजुरहरूले नेपाली धार्मिक वास्तुकलाको सौन्दर्यलाई झल्काउँछ। सुन, तामा तथा अन्य धातुबाट निर्मित गजुरहरू केवल मन्दिरका सजावटको अङ्ग मात्र होइन, धार्मिक आस्था, आध्यात्मिक विश्वास र सांस्कृतिक पहिचानका प्रतीक पनि हुन्। सूर्यको किरण पर्दा झलमल्ल चम्किने यी गजुरहरूले नेपालको सांस्कृतिक वैभवलाई अझ भव्य र आकर्षक बनाइदिन्छ। काठमा कुदिएका झ्याल, ढोका, टुँडाल, स्तम्भ तथा अन्य आकृतिहरू नेपालको काष्ठकलाका अनुपम नमुना समेत हुन्। आधुनिक प्रविधिको अभाव रहेको समयमा पनि नेपाली कलाकारहरूको सिर्जना गरेका यी कलाकृतिहरू आजसम्म विश्वका लागि आश्चर्य र आकर्षणका विषय बनेका छन्। प्रत्येक आकृति, प्रत्येक नक्कासी र प्रत्येक रेखाले कलाकारहरूको धैर्य, समर्पण र सृजनशीलताको प्रेरणादायी कथा सुनाउँछ। यी सम्पदाहरू केवल अवलोकनका लागि बनेका वस्तु मात्र होइनन्, यी त हाम्रो राष्ट्रिय पहिचान, मौलिकता र सभ्यताका अमूल्य धरोहर पनि हुन्। यिनको संरक्षण गर्नु भनेको हाम्रो इतिहासको रक्षा गर्नु, संस्कृतिको सम्मान गर्नु र भावी पुस्तालाई आफ्नो गौरवशाली विगतसँग परिचित गराउनु पनि हो। नेपालका यस्ता अमूल्य सम्पदाले विश्वसामु सधैँ एउटै सन्देश प्रवाह गरिरहेको छ। हाम्रो कला, हाम्रो संस्कृति र हाम्रो सम्पदा नै हाम्रो सबैभन्दा ठुलो गौरव हो। आज पाटन दरबार स्क्वायर केवल विगतको सम्झना होइन, वर्तमानको प्रेरणा, भविष्यको आधार पनि हो। यहाँ आउने प्रत्येक व्यक्तिले नेपाली सभ्यताको गहिराई, सृजनशीलता र सांस्कृतिक समृद्धिको अनुभूति समेत गर्छ। यसले नयाँ पुस्तालाई आफ्नो इतिहासप्रति गर्व गर्न, सम्पदाको संरक्षण गर्न र नेपाली पहिचानलाई विश्वसामु थप उजागर गर्न प्रेरित गर्छ। पाटन दरबार स्क्वायर हाम्रो राष्ट्रिय पहिचानको उज्यालो प्रतीक हो। यो क्षेत्रले नेपाली कला, वास्तुकला, मूर्तिकला, हस्तकला, धार्मिक सहिष्णुता र सांस्कृतिक समृद्धिलाई एकै ठाउँमा समेटेको छ। यस सम्पदाको संरक्षण गर्नु भनेको केवल पुराना भवन बचाउनु मात्र होइन, हाम्रो इतिहास, हाम्रो पहिचान र भावी पुस्ताको सांस्कृतिक भविष्य सुरक्षित गर्नु पनि हो। आजलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरव यति नै। भोलि फेरि यस्तै हाम्रो नेपालका ऐतिहासिक धरोहरको बारेमा कुराकानी गर्छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह र सुझावका लागि www.emountaintv.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हवस् त, नमस्कार।